तपाईँको?
त्यो त गर्नै पर्छ। खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँचेर गएपछि आफैलाई क्षति हुने हो नि त त्यो त।
हजुर हजुर
यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयौँ, जनता नै मूर्ख हो।
अँ
यो हिजो 7 बजे बिचमा यो झरेको होइन।
हजुर। हिजो।
जसरी भए पनि सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलवार ढलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो।
अब यसमा चाहिँ सडक विभागले भन्दा नि पहिला हजुरको यो प्रब्लम के कारणले आएको छ त्यसमा हेर्नु पर्यो पहिला चाहिँ।
हजुर हजुर
सडक विभागको पनि भन्ने बित्तिकै उनीहरूले केही गर्न सक्ने त होइन। अब प्रब्लम के हो, प्रब्लम सोल्युसन के हो, त्यसको लागि टाइम त लाग्छ नै।
हजुर
अब हामीले सोचेको जस्तै अब आउने बित्तिकै यो पुरै खाल्टो भयो, आउने बित्तिकै पुर भन्न नि मिल्दैन।
हजुर
यसलाई कसरी सल्भ गर्ने, यसको इन्जिनियरहरू कसरी, टेक्निकहरू कस्तो हुन्छ, त्यो एकचोटि सबै कुरा सोचेर मात्रै उहाँले काम गर्न सक्नुहुन्छ होला।
हजुर
उहाँ सडक विभागमा पनि प्राविधिकहरू थिए होला नि, पहिला गर्दाखेरि जसरी गिटीले माथिबाट पुर्ने मात्र काम भयो, यति जोखिम छ भन्ने कुरा त उहाँहरूलाई पनि प्राविधिक रूपमा थाहा थियो होला, तर पनि त्यो गरेको देखिएन नि त।
अब यस्तो हो, तपाईँको सानोतिनो खाल्टो भयो भने नेपालमा पुर्ने नै काम हुन्छ। यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जेनेपाल हलबाट सुरु भएको थियो, बालेनजीले गर्नुभएको, त्यति बेलादेखि नै सोल्युसनहरू कन्टिन्यू भएको भए यो आउँदैन होला।
हजुर हजुर
यसको सोलुसन चाहिँ टुक्चा खोला उत्खनन गर्नै पर्छ र यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने मान्यता हो तपाईँको।
त्यो त गर्नै पर्छ। तपाईँको प्रकृतिको बाटो प्रकृतिलाई दिनै पर्यो। अब प्रकृतिको अगेन्स्टमा गरेर कसैले केही गर्न सक्दैन होइन। बालेनजीले गर्नु खोजेको त्यही पनि हो। अब मान्छेले विचार चाहिँ पुऱ्याउनुपर्छ। अब यो तपाईँको हेर्नु न, यो घरमा बसिरहेको होला मान्छे, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर ज्यान पहिला आउँछ नि त।
हजुर हजुर हजुर।
उहाँले पहिला सोच्नु पर्यो, यो भइसकेपछि मेरो पनि घर जान्छ भन्ने एउटा कुरा चाहिँ उहाँको
त्यही त, यसको मतलब टुकुचा खोला खन्न लागेको महानगरपालिकाको काम ठिकै रहेछ भन्ने देखियो अहिले, होइन?
एकदम ठिक हो। ठिक त एकदम ठिक हो। खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँचेर गएपछि आफैलाई क्षति हुने हो नि त त्यो त।
हजुर हजुर।
अब महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्, अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो, त्यति।
हस्, तपाईँले धेरै
त्यही त, यो कति कति बेलातिर यस्तो भएको रहेछ, केही थाहा छ त?
नो आइडिया, नो आइडिया, यसमा नो आइडिया।
हजुर
हामी पनि भर्खर अफिस टाइम 9 बजे अफिस आउने, न्युजमा सुनेर हामी म अफिसको कामले निस्केको, अब म अफिस कामले निस्किँदैछु त्यही भएर।
हजुर हजुर हजुर। हुन्छ, हजुरलाई धन्यवाद। हस् हस्।
हस्, thank you.
यो त खोलै बनाएकै राम्रो सबभन्दा ठुलो राम्रो, किनभने अब यसले जति मैले अस्ति हेरे अनुसार जति गिटी यो जुन बालु गिटी हालेको छ नि, जति हाल्दा पनि त्यही पुर्याएको पुरै पुर्याएको पुरै भयो क्या।
खोलै बनाएकै राम्रो।
तर यो गरेर केही सम्भव छैन, यसलाई खोलै बनाएकै राम्रो, हाम्रो त्यो सबभन्दा राम्रो त्यही हो।
बालेन शाहले जसरी टुकुचा उत्खनन गरेर यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भनेर एउटा सुरुवात गर्नुभएको थियो, पछि अदालतको आदेश पछाडि रोकियो, त्यो सही थियो मतलब बालेन शाहको काम।
त्यो सही सबभन्दा राम्रो कुरा त्यही हो, सही नै कुरा गर्नुभएको उहाँले, धेरै राम्रो कुरा गर्नुभयो, धेरै कुरा सबभन्दा राम्रो।
बालेनजीले एकदम राम्रो कुरा गर्नुभएको हो।
बालेन शाह अगाडि बढेको धेरै राम्रो हो, किनभने देश पनि प्रगति भयो। जहाँ जहाँ खोला यो यस्तो गर्यो भने चाहिँ मान्छेलाई डुब्ने ओर्ने बगाउने केही हुँदैन। यो एकदम राम्रो गर्नुभयो उहाँले चाहिँ।
अनि यो त अब एउटा महानगरपालिकाले मात्र त्यो उसको मात्र प्रयत्नले त होला जस्तो छैन नि त, सङ्घीय सरकारै अग्रसर हुनुपर्छ। यहाँ माथि धेरै घरहरू बनेका छन्।
यो जनता मूर्ख भएको होइन, यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयौँ, जनता नै मूर्ख हो।
कसरी?
किन हामीको नेताहरूको पछि लाएर नै यो देश बिग्रा हो, जनता नै मूर्ख हो, हामी नै मूर्ख हो।
त्यही त, हिजो 7 बजे यहाँ भएको दुर्घटना होइन, हिजो 7 बजे परेको भुवाङ अहिलेसम्म भनौँ न सडक विभागको कोही प्रतिनिधि यहाँ देखिँदैन, के भन्नुहुन्छ?
हजुर, यो त हामीलाई थाहा नभएको कुरा हो,
न्यु रोडमा रातारात पिच गर्न सक्ने सडक विभाग अहिले त देखिएन नि त, होइन?
त्यो त यो पनि हामीलाई थाहा नभएको, यो त पनि हामीलाई थाहा छैन, यो चाहिँ कुरा चाहिँ नसोध्नु है, यही कुरा मात्रै हो।
ल
हस् सर नमस्कार।
हिजो बेलुका 7 बजेको बिचमा यो यस्तो भएको छ होइन।
हजुर,
अब यो घर यहाँ छ, अब एक्कासी पऱ्यो अलिकति हानि नोक्सान भनेको अब यो
अलि यहाँ चाहिँ हेरेर बोल्नु। हजुर
गाडी आएको भए अलि ऊ नोक्सान पनि हुन्थ्यो होला होइन।
हजुर
अरू भनेको यस्तै हो। अब यो घर छ यताउति अझै जानकारी मिल्दैछ होइन। अरू भनेको यस्तै हो। अरू बाइकहरू गाडीहरू उ गऱ्यो। अलि हिजो झनै एकजना मान्छेहरू
एकजना इन्सपेक्टर साहबै तल झर्नु भयो अरे नि त होइन, तपाईँले देख्नुभएको थियो?
तल हजुर ऊ देखेको थियो हिजो 7 बजे बिचमा यो झरेको होइन।
हजुर। हिजो खासमा के भएको तपाईँले देख्नुभएको भन्नु?
अब यो एक्कासी झऱ्यो होइन, गाडीहरू उता आइराखेको छ, यहाँ जाम पनि भइराखेको छ होइन।
हजुर हजुर
अनिखेर अब यस्तै उ गर्दाखेरि अनिखेर यो झरेपछि अनिखेर भोलि ऊ गाडी आयो भए अझै त्यो एकजना मान्छे मात्रै झऱ्यो हो कि यहाँ हो।
हजुर।
त्यो चाहिँ मैले अब गर्दाखेरि म नि हतार हतारपछि अब यहाँ आइरहनु पर्छ मेरो यताउति यहाँ अफिस छ होइन। त्यहाँ त्यही हिसाबले उ गरेर त्यति मात्र भन्न चाहन्छु। नमस्कार।
बस्नु बस्नु। जसरी एउटा बिच बाटोमा यस्तो भ्वाङ परेको छ अनि एउटा सडक विभाग ले खासमा यो भन टाल्नुपर्ने हो र यो कार्यक्षेत्र सडक विभाग अन्तर्गत पर्छ, तर अहिलेसम्म देखिएन नि, के भन्नुहुन्छ तपाईँ?
हजुर अब टाल्नै पर्छ होइन। अब यस्तरी उ गऱ्यो भने अब धेरै वर्ष भयो यो ऊ नगरे हो होइन। अब यसलाई कसरी हुन्छ, अब टाल्नु पर्छ कि के गर्नुपर्छ भने अब त्यो बालेनको अहिले बालेनै हुनुहुन्छ होइन।
हिजो 6:30 बजे 6:15 बजीतिर यो चाहिँ कस्तो छ भने पानीले चाहिँ त्यो भङ्ग भयो। अब यसको के विचार छ भने अब यसरी राखेर होइन, यो जसरी भए पनि सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलबार ढलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो। यदि त्यति नै गरेन भने यो सडक विभागले यति नै गरेन भने यहाँ मान्छे दुर्घटना हुनसक्छ। किन यहाँ दुर्घटना हुनसक्छ भने मान्छे अब स्पिड यहाँ धेरै लड्न सक्छ। यतिसम्म हुँदा पनि त्यो माटो माथि पुर्ने, त्यो साबेल दुई साबेल हाल्ने, त्यतिकै गर्ने, त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो। त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो, पानी लिक भए चाहिँ माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यो खोलाबाट पनि बगाएर लग्यो। अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन। उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई यो सडक विभागको काम। अरू अब किनभने यो तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ। यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ। यहाँ मान्छेको व्यापार चल्दैन, मान्छेको अफिस छ, दुनियाँ छ नि। अब हरेक चिज सलन लिएर अब स्पा लिएर सिटी टेस्ट लिएर यहाँ पार्किङ राख्न सकेको छैन। अब पार्किङ राख्यो भने यहाँ पनि धराप हुनसक्छ भने यो बिल्डिङ नै जाला भन्ने डर छ, कसैलाई त दुःख छ। त्यस्तो त्यस्तो सम्झेर चाहिँ यो सडक विभागले चाहिँ चाँडैभन्दा चाँडै यो बाटो चाहिँ निर्माण गरेर चाहिँ छोड्नुपर्छ दसैँ अगाडि नै।
भन्दा योभन्दा अगाडि चाहिँ यहाँ माटो मात्र हालेर पुर्ने कामभन्दा अरू चाहिँ के भएन भन्ने।
त्यही माटो हाल्ने हो, पुर्ने हो, अरू के होइन। सानो एउटा मङ्गाल बनायो त पानी त्यही खोलाको पानी आयो, त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो, त्यसले पनि काम दिँदैन, त्यही शङ्का लागिरहेको छ मलाई। अब यसलाई जे कसरी गर्नुपर्छ, तल पिसिसी सेलबार ढलान गरेर माथिबाट ठुल्ठुलो ज्याली राखेर त्यो ज्याली कति 5 बाई 5 को ज्याली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रड राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा, अनि मात्र यो पक्का जस्तो।